अहिले राष्ट्रिय एकतालाई मजबुत पार्ने, हाम्रो स्वाधीनतालाई सुदृढ गर्ने, भौगोलिक अखण्डतालाई सुदृढ गर्ने प्रक्रियामा छौँ। म देब्रेपट्टि छु प्रधानमन्त्रीको, शेरबहादुरजी दाहिनेपट्टि हुनुहुन्छ। मैले सुनेको छु, राम्रोसँग हामी सबैले सुनेका छौँ, उहाँले प्रधानमन्त्रीलाई ठिक छ, तपाईँले यो बैठक डाकेकोमा पनि धन्यवाद, तपाईँले लिएको राष्ट्रियताको अडानको लागि पनि हाम्रो पुरै सहयोग छ भनेको मेरो कानमा अहिले पनि टिनिन्न बजिरहेको छ। त्यस्तो मान्छेले पोखरामा आएर सल्लाहले नक्सा छापेको हो भन्ने भन्दा लाजो मर्दो कुरा अरू के हुन सक्छ? राष्ट्रियताको मामिलामा, भौगोलिक अखण्डताको मामिलामा सिङ्गो राष्ट्र एक भएको छ। यही हो बेला कालापानीबाट सेना फिर्ता गर्ने, हाम्रो गुमेको भूभाग फिर्ता लिने बेला यही हो भनेर मैले भनेको छु। त्यो कुरा उहाँहरूले सुन्नु भएको छ भने आज दिउँसै रात पार्ने यो हुन सक्दैन। मलाई दया लागेको छ नेपाली कांग्रेस देखेर। त्यहाँ हाम्रा विपक्षी नेपाली कंग्रेसका नेताहरूले जसरी भाषण गर्नुभयो त्यसले पनि मैले हाम्रो विजय सुनिश्चित भएको देखेको छु। यस अर्थमा म नेपाली कंग्रेसका शेरबहादुरजी, जसले यहाँ आएर पोखरामा ठाडै झुटो बोल्नुभयो, संसारले देखेको उज्यालो छ्याङ्गै घाम लागेको बेलामा हत्केलाले सूर्य छोप्ने जस्तो नाटक गर्नुभयो, उहाँलाई म धन्यवाद भन्न चाहन्छु। उहाँले कमरेड विद्या भट्टराईको विजयलाई धेरै सुनिश्चित गरेर गइदिनु भयो। जसले भिरकुटी कागज कारखाना कौडीको मूल्यमा बेचेर राष्ट्रिय सम्पत्ति बर्बाद पार्यो, जसले छाला जुत्ता कारखाना कौडीको मूल्यमा बेचेर राष्ट्रिय उद्योग धाराशाही बनायो, त्यही पार्टीका नेताले राष्ट्रिय उद्योगको कुरा गर्नु भनेको योभन्दा हास्यास्पद, योभन्दा सुन्न नसकिने कुरो अरू के हुन सक्छ? 12 बुँदे समझदारी शान्ति सम्झौता गर्दा नेपाली कंग्रेसका गिरिजा प्रसाद कोइरालासँग मैले हस्ताक्षर गरेको छु। त्यही गिरिजा प्रसाद कोइरालाको पार्टी यति झुटो बोल्ने, यति बेइमानीपूर्ण कुरा गरेको देख्दा मलाई कता कता चिन्ता पनि लागेको छ। मेरो सुझाव छ, तपाईँहरू आत्मसमीक्षा गर्नुहोस् र यसो गर्न छोड्नुहोस्, झुटो बोल्न छोड्नुहोस्, बेइमानी गर्न छोड्नुहोस् र अलिकति सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्मलाई पक्रिने कोसिस गर्नुहोस्। मेरो सुझाव छ तपाईँहरूलाई। होइन भने तपाईँहरू जसरी ओह्रालो लाग्नु भएको छ भने यही बुद्धि हो भने तपाईँ नेपालको इतिहासमा एउटा किंवदन्ती यस्तो नेपाली कांग्रेस भन्ने थियो भन्ने ठाउँमा पुग्न कति बेर छैन। म त्यस्तो नहोस् भन्ने चाहेको छु, त्यस्तो नहोस्, प्रतिपक्ष पनि राम्रै ठाउँमा रहोस् भन्ने चाहेका हामीले। तर यो बुद्धिले त उहाँहरू प्रतिपक्षमा नै रहने छाँट देखिएन। म के भन्न चाहन्छु भने हेर्नुहोला, केही समयपछि यो देशमा प्रधानमन्त्री दलित बन्छ भने हाम्रो प्रस्तावमा मात्रै बन्छ, नेकपाको प्रस्तावमा मात्रै बन्छ। यो देशमा जनजातिको छोरो प्रधानमन्त्री बन्छ भने नेकपाको प्रस्तावमा मात्रै बन्छ, अरू कसैले त्यो गर्ने स्थिति अहिलेसम्म देखिएको छैन। यो ऐतिहासिक रूपले प्रमाणित तथ्य हो।